हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पार्ट 2 चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्टमा रहेको खुला प्रश्नहरू राखेको छ हैन। यो प्रश्नहरूको बारेमा चाहिँ छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गरेँ। र आजको यो प्रश्नतिर चाहिँ लागौँ है। यसमा केही प्रश्नहरू, अब यो खुला प्रश्न भनेको छ, यसमा मैले लेखेर त पुरै यहाँनिर गर्दैन, तर छलफल गर्ने हो। नामै के छ, खुला प्रश्न। खुला प्रश्न भनेको खुला बहस गर्ने होइन, कुराकानी गर्ने, यसको बारेमा के के रहेछन् त्यही होइन, प्रश्नहरू हेरौँ र कुराकानी गरौँ है यसको बारेमा। एउटै दरमा चक्रीय ब्याज र साधारण ब्याज दिँदा कुन अवस्थामा साधारण ब्याज बढी हुन सक्छ, आफ्नो उत्तर दिनुहोस् भनेर। हामीले त के पढ्या हो, हामीले के पढ्या भने चक्रीय ब्याज बढी हुन्छ। चक्रीय ब्याज भनेको ब्याजमा ब्याज भन्न हुँदै जाँदाखेरि त ब्याज बढी हुन्छ भनेर पढेको हो। तर यसले त के भन्यो, कुन अवस्थामा साधारण ब्याज चाहिँ अब चक्रीय ब्याजभन्दा बढी हुन जान्छ त्यो सोधेको हो कि होइन? हो। सामान्य अवस्था या सामान्य अवस्थामा त चक्रीय ब्याज नै बढी हुन्छ साधारण ब्याज, तर कुन अवस्थामा हुनसक्छ, एउटा अवस्था चाहिँ म यहाँनिर कुराकानी गर्छु है। एक नम्बरको लागि चाहिँ है, मैले एक नम्बरको लागि कुन अवस्था है, त्यो अवस्था भनेको समय चाहिँ एक वर्ष भन्दा कम भएमा। एक वर्ष भन्दा कम भनेको कति, 6 महिना हुन सक्छ। 6 महिना भनेको कति हो, 6 महिना भनेको 6 अपन 12 वर्ष, अर्थात् 1 अपन 2 वर्ष। 1 अपन 2 वर्ष भनेको कति हो, ल 1 अपन 2 नै राखौँ न अहिलेका लागि। ल 1 अपन 2 यति हो एक वर्ष। अब साधारण ब्याज क्यालकुलेट गरौँ। कुनै एउटा सामा लिउँ, मानौ सामा पीलाई चाहिँ कति मानौँ 100, अनि समय त समय त्यही भइहाल्यो, टी चाहिँ 1 अपन 2 होइन, 1 अपन 2 वर्ष। अनि ब्याज दर एउटै ब्याज दरमा भनेको छ आर इक्वल टु 5% भनौँ, 10% भनौँ, ल 10% 10% भनौँ होइन। साधारण ब्याज एसआई सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज है, यो चाहिँ साधारण ब्याज हो। साधारण ब्याज हेरौँ है, साधारण ब्याज चाहिँ के हुन्छ, P into T into R upon 100 हुन्छ। पी कति, पी चाहिँ 100 इन्टु टी चाहिँ कति 1 अपन 2 तल लेखेँ है मैले, 1 upon 2 into R 10 upon के पनि छ तल 100, 100 यहाँ लेखेँ है मैले। 100ले 100 काटियो, 2ले 5 चाहिँ 2ले 10 चाहिँ 5 भयो, अर्थात् रु 5 रुपियाँ चाहिँ आयो। यो चाहिँ साधारण ब्याज। अब चक्रीय ब्याज भनेको सिआई क्यालकुलेट गरौँ है यहाँनिर एकछिन। के हुन्छ फर्मुला, कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज P into 1 plus R upon 100 power T minus 1 हुन्छ हो कि होइन। पीको भ्यालु कति छ 100, 1 प्लस are कति छ 10 अपन 100 को पावर, यहाँनिर टी चाहिँ कति छ 1 अपन 2। 1 अपन 2लाई हामी के लेख्न सक्छौँ, 1 अपन 2 ठाउँमा मैले 0.5 लेख्न पाएँ नि, पाएँ कि पाएन, पाएँ न त अर्को स्टेप गरौँ। ल 1 अपन 2 लेखौँ है, माइनस 1 छँदैछ है। अब हेरौँ त, 100 छँदैछ। अब यो चाहिँ 10 अपन 100 भनेको 1 प्लस 0.1 हो को पावर 0.5 लेखेँ मैले, 1 अपन 2 भनेको 0.5 हो, माइनस 1। अब 100 इन्टु यो भनेको 1.05 होइन 1.1, 1.1 को पावर 0.5 माइनस 1। ल अब 100 छँदैछ। अब यो कति रहेछ हेरौँ है, मैले डाइरेक्ट गरेँ बुझ्नुहुन्छ होला। यो पहिला स्क्वायर गरौँ, 1.105 01 01 1.01 को पावर 0.5 गरेँ होइन, त्यहाँबाट एक घटाइदिएँ, एक घटाएँ, अब गुणा चाहिँ 100 गरेँ है। यति गर्दा यति आइरहेको 0 पोइन्ट होइन, यिनले गडबड भयो क्या, एकैछिन, 1.1.01 होइन, 1.1 हो यो, 1.1 है, 1.1 1.1 को पावर 0.5 माइनस 1।
इन्टु 100 गर्दाखेरि चाहिँ यो आइरहेको छ 4.88, 4.88 रुपियाँ चाहिँ आयो है रु। भनेपछि हेर्नुहोस् त, यो साधारण ब्याज हो 5 रुपियाँ आयो, चक्रीय ब्याज चाहिँ कति आयो त? कम आएको होइन, 5 रुपियाँभन्दा कम आएको होइन। समय त्यही छ, 1.2 नै राखेँ यहाँ पनि, ब्याज दर त्यही छ, सामा पनि त्यही हो। यो एक वर्षभन्दा कम भयो भने यसरी माथि पावरमा ल्याउँदाखेरि चाहिँ पावरमा जो फ्र्याक्सन हुन्छ होइन, भिन्न हुन्छ, त्यसले गर्दा चाहिँ यो रकम कम हुन जान्छ। भनेपछि एउटै ब्याज दरमा समय पनि एउटै छ होइन, ब्याज दर पनि एउटै छ, सामा पनि एउटै छ। त्यसो भएर पनि हाम्रो यहाँनिर के चाहिँ कम आयो भन्दाखेरि चक्रीय ब्याज चाहिँ कम आयो साधारण ब्याजभन्दा। यस्तो अवस्थामा चाहिँ है, भनेको मतलब समय चाहिँ एक वर्षभन्दा कम भयो भनेपछि होइन, एक वर्षभन्दा कम भयो, महिनामा भयो भनेपछि हो, यस्तो भएको अवस्थामा चाहिँ के हुँदो रहेछ, साधारण ब्याज चाहिँ बढी हुँदो रहेछ चक्रीय ब्याजभन्दा। सामान्य अवस्थामा हुँदैन, एक वर्ष, 2 वर्ष, 3 वर्ष यस्तो वर्षको रूपमा लिनुभयो भने चक्रीय ब्याज नै बढी हुन्छ साधारण ब्याजभन्दा। एउटै दर, एउटै समय र एउटै सामा भयो भने होइन, सबै सेम भयो भने चक्रीय ब्याज नै बढी हुन्छ वर्ष 1 2 3 वर्ष लियो भने। तर यस्तो अवस्थामा चाहिँ के चाहिँ बढी हुँदो रहेछ त, चक्रीय ब्याज चाहिँ कम, के भन्छ साधारण ब्याज चाहिँ बढी हुँदो रहेछ। यसको बारेमा चाहिँ यहाँनिर मैले कुराकानी गरेँ है। अब हामी यहाँनिर उदाहरणसहित मैले भने है, आफ्नो तर्क दिनुहोस् भनेको छ, मैले मेरो तर्क दिएँ है, बुझ्दै हुनुहुन्छ होला। अब यहाँनिर 2 नम्बरमा ब्याङ्कले किन चक्रीय ब्याज लिन्छ, ब्याङ्कले किन चक्रीय ब्याज लिन्छ, यसबाट बचतकर्ता र ऋणीलाई कस्तो प्रभाव पर्छ भनेर चाहिँ लेख्नुहोस् भनेको छ है। लेख्ने कुरा लेख्नु होला तपाईँले होइन, म त भनिरहेको मात्रै हो, प्रश्न खुला प्रश्न छ होइन, खुलामा खुलै कुरा गरौँ होइन। अब हेर्नुहोस्, ब्याङ्कले किन चक्रीय ब्याज लिन्छ होला? ब्याङ्कले त हामीलाई, ब्याङ्कले चक्रीय ब्याजमा नै हामीलाई ऋण दिइरहेको हुन्छ है, चक्रीय ब्याजमा ऋण दिइरहेको हुन्छ होइन, उसले चक्रीय ब्याज नै लिन्छ। किन लिन्छ होला त होइन, किन शब्द आयो है, किन लिन्छ होला? सबभन्दा पहिला त ब्याङ्क भनेका के का लागि हुन्? ब्याङ्कहरू भनेको उनीहरू नाफा कमाउनका लागि चाहिँ ब्याङ्कहरू चाहिँ नाफा कमाउने उद्देश्यले हुन्छन्। नाफा कमाउन, नाफा कसरी कमाइन्छ? चक्रीय ब्याज लियो भनेपछि ब्याजको पनि ब्याज हुँदै जान्छ र पैसा बढी कमाउँछन् होइन। र यो कारणले चाहिँ उनीहरूले चक्रीय ब्याज नै लिने गरेका छन्। अब यसबाट बचतकर्ता र ऋणीलाई के फाइदा हुन्छ? अब ऋणीलाई चाहिँ, ऋण लिने मान्छेलाई चाहिँ, ऋणीलाई चाहिँ कस्तो प्रभाव पर्छ भनेको छ। ऋण लिनेलाई कस्तो प्रभाव पर्यो भन्दाखेरि, अब मैले कुनै ब्याङ्कबाट ऋण लिएँ, ऋण ल्याउँदाखेरि मलाई चक्रीय ब्याज हिसाबले गर्दाखेरि त ब्याजको पनि ब्याज, ब्याजको पनि ब्याज हुँदै गर्दा त धेरै रकम तिर्नुपर्छ, धेरै समय राख्यो भने धेरै ब्याज तिर्नु पर्यो, ब्याजको पनि ब्याज हुँदै जान्छ, चक्रीय ब्याजमा त्यही हुने हो। भनेपछि मैले चाहिँ छिटो रकम तिर्नुपर्छ भनेर अब मैले छिटो रकम तिर्न थाल्छु। त्यसैले ऋणीले चाहिँ समयमा चाहिँ ऋण चुक्ता गर्नका लागि प्रभावित हुन्छ, त्यसैले ऋणीलाई चाहिँ त्यस्तो प्रभाव पार्छ। अनि बचतकर्तालाई चाहिँ के हुन्छ भन्दाखेरि बचतकर्ताले बढी चाहिँ साधारण ब्याजभन्दा चक्रीय ब्याजमा बढी ब्याज पाउने भएर बचतकर्तालाई पनि फाइदा हुने पर्छ, बचतकर्तालाई फाइदा हुने भयो, त्यस्तो प्रभाव पर्ने भयो। ऋणीलाई चाहिँ त्यस्तो हुने, उसले ऋण समयमै चुक्ता गर्नुपर्छ भनेर चाहिँ उसले समयमा ऋण चुक्ता गर्छ। अब मैले यसको कारण यस्तो दिएँ है। अब प्रश्न नम्बर 3 को कुरा छ, ब्याङ्कले साधारण ब्याज नै दिँदैन भनिन्छ, के सहमत हुनुहुन्छ? उदाहरणसहित तर्क दिनुहोस् भनेको छ। ब्याङ्कले साधारण ब्याज दिँदैन भन्दा पनि हो, सैद्धान्तिक रूपले होला दिन्छ भन्ने, तर यो व्यावहारिक रूपले ब्याङ्कहरूले साधारण ब्याजभन्दा साधारण दिँदै दिँदैन, चक्रीय ब्याज नै दिन्छन्, उनीहरूले चक्रीय ब्याज नै दिने। ब्याङ्कहरू नाफा कमाउन बसेका हुन् होइन, हो, नाफा कमाउनका लागि बसेका। नाफा कमाउने मान्छेले त कहाँबाट नाफा हुन्छ त्यही हेर्ने हो, नाफा कहाँबाट हुन्छ? चक्रीय ब्याजबाट हुन्छ। त्यसैले हामीलाई दिँदाखेरि, हामीलाई भन्दा हामीलाई ऋण दिँदाखेरि हामीले घर लोन होइन, घरको लोन लिनु पर्यो होइन, गाडीको लोन होइन, विभिन्न प्रकारका यिनी लोनहरू हुन्छन्। यस्तो लोन लिँदाखेरि हामीलाई ऋण लिँदाखेरि चक्रीय ब्याजकै रूपमा लोन दिने हो यसले, अर्थात् चक्रीय ब्याजकै हिसाबले लोन दिने हो, अर्थात् चक्रीय ब्याजले नै ऋण दिने हो। ऋण भनेको लोन भनेको ऋण है, ऋण दिने हो। यो भनाइ चाहिँ एकदम सहमत, यो भनाइमा सहमत, उदाहरणसहित दिनुहोस् भनेको छ। अब विभिन्न ऋणहरू लिँदा उदाहरण के छ है, विभिन्न जति पनि लोन हुन्छन् यिनीहरू लिन्छन्। तर तर यस्तो पनि हुनसक्छ कुनै विशेष अवस्थाहरूमा हैन, कृषि लोन हुन सक्छन् हैन, विपन्न लक्षित केही लोनहरू हुन्छन् हैन, हो तिनी लोन चाहिँ केही सहुलियत ऋणमा, सहुलियत कर्जा भन्छन् तिनीहरूलाई, सहुलियत कर्जाका हिसाबले केही ब्याज कम गरेर या ब्याज फिक्स हुने किसिमले चाहिँ कम ब्याजमा, चक्रिय ब्याज नपर्ने हिसाबले ऋण दिन सक्छ। तर सामान्य अवस्थामा चाहिँ ब्याङ्कले चक्रिय ब्याज नै दिन्छ, साधारण ब्याजमा ऋण दिँदै दिँदैन। मैले यसको आन्सर यसरी दिएँ है 3 को। 4 नम्बर प्रश्नको के छ हेरौँ है। 4 को चाहिँ के गर्ने हामी, के छ, ब्याङ्कले बचतकर्तालाई ब्याज दिएको रकममा पनि कर लगाउँछ, त्यस्तो किन गरेको होला प्रश्न प्रष्ट पार्नुहोस् भनेको छ। अब यो सरकारको नियम नै हुन्छ, प्रावधान ऐनमै लेखिएको हुन्छ। प्रत्येक व्यक्तिले चाहिँ आम्दानी गरे बापत उसले कति आम्दानी गर्यो त्यो आम्दानीमा ट्याक्स लगाउँछ, कर लगाउँछ। हामीले 9 क्लासमा कर भन्ने पाठमा पढाएको थियौँ नि, मान्छेले जति पनि उसले आम्दानी गरिरहेको हुन्छ त्यो आम्दानीमा चाहिँ उसले कर लगाउने गर्छ। ब्याङ्कमा पैसा जम्मा गरेर त्यहाँबाट ब्याज भनेको पैसा कमाएको हो, आम्दानी गरेको त हो नि हैन, गरेको हो नि, हो त्यो आम्दानीमा पनि कर लगाउने भयो। सरकारको अब ऐनमै नियम कानुनमा अब जे लेखाएको छ त्यो त मान्नु पर्यो हैन। त्यसैले त्यो अनुसार उसले कर लिन्छ, हैन, कर लिने नै भयो। किन कर लिन्छ भन्दाखेरि अब यस्तो किन लिएको होला, यस्तो किन गरेको होला भनेर है, कर त लगाउँछ, यस्तो किन गरेको होला भन्दाखेरि यता ऐन भयो, दिनै पर्छ। अब त्यो ऐन पनि किन ल्याएको होला त, अब कर किन लिनु पर्यो त, कर नलिएको भए पनि हुन्थ्यो। ब्याज त मैले त मेरो पैसा राखेँ हुँ ब्याङ्कमा, मैले कमाएको हुँ, सरकारलाई किन तिर्नु पर्यो? हो, सरकार भनेको पनि कसको हो? हाम्रै हो, देश हाम्रो हो। देश कसले बनाउने? हामीले नै बनाउने हो। त्यसैले हामीले कमाएकोबाटै हामीले कर दियो भनेपछि राज्यले विभिन्न अस्पतालहरू बनाइरहेको हुन्छ हैन, अस्पतालमा विभिन्न निःशुल्क औषधिहरू, निःशुल्क स्वास्थ्य सेवाहरू प्रभाव गरिरहेको हुन्छ, यस्ता कुराहरू दिइरहेको हुन्छ, रोड बनाइरहेको हुन्छ, स्कुल बनाइरहेको हुन्छ, हो यस्ता विकास निर्माणका कार्यहरू गरिरहेको हुन्छ। यस्तो राज्य सञ्चालनका लागि विभिन्न यो राज्य सञ्चालनका लागि राज्यसित त रकम त हुनु पर्यो, त्यो कहाँबाट उठाउँछ भन्दाखेरि यस्तै यस्तै करहरूबाट उठाउने गर्छ, त्यसैले चाहिँ लिएको हुन्छ है। यसको कारण चाहिँ मैले यसरी दिएँ। अब खुला प्रश्नका यी चारवटा प्रश्नहरूको केही मैले कुराकानीहरू गरेँ। अब लेख्नुहुन्छ भने चाहिँ अब मैले भनेकै भरमा लेख्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ हामीले आज छलफल गऱ्यौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।